प्रहरी नेपाल बोर्डर फिल्म स्टाइलमा छ। नरुनु है दिदी बहिनी मेरै यादमा, टिका लगाइदेऊ सम्झी तिमीले मेरै तस्बिरमा, दसैँ आयो खाउला पिउला सँगै रमाउला।
तपाईँ त्यति बेला नेपाल प्रहरीमै कार्यरत हुनुहुन्थ्यो?
नेपाल प्रहरीमा हुँदैखेरि अब दुईवटा गीत, सामुदायिक प्रहरी साझेदारी पनि मेरै हो, नेपाल प्रहरीको मैले लेखेको थियो।
यो गीत पनि तपाईँले गाउनुभएको थियो कि कसो?
मैले हो नि, टङ्क बुढादेखि म शब्द सङ्गीत म गीतको टप्ने सायद लाग्दैछ कुनै कलाकार पैदा अहिलेसम्म भएको छैन।
त्यो गीत तपाईँले गाउनुभएको थियो कि कसो हजुर?
भयो भने उहाँलाई मैले उच्च सम्मान गरेर मैले अपन स्वर्ग नेपालद्वारा गर्नेछु। आउने दिनहरूमा छँदैछन्।
नमस्ते, म कार्यक्रम सञ्चालक देवराज यादव। यति बेला हामीसँग हुनुहुन्छ अपन सर्ग नेपालका अध्यक्ष तथा गायक झोटन मेहता। सर, स्वागत छ यहाँलाई।
धन्यवाद देवराजजी।
तपाईँ यो क्षेत्रमा आउँदाखेरि कति चुनौतीको सामनाहरू गर्नुभयो त?
चुनौतीको त के गर्छ, जसो एक क्लासदेखि विद्यार्थी पढ्छ नि स्कुलमा, अनि एसएलसी दिन्छ नि, त्यो पनि कतै विषय लागेर फेल भइहाल्छ होइन।
हजुर,
त्यसै कारणले गर्दा म पनि चुनौतीपूर्ण। जसो मैले सङ्गीत क्लास लिएँ काठमाडौँमा, मेरो पुर्खादेखि नै सङ्गीतमा मान्छे छ। मेरो बाउ नै हार्मोनियम मास्टर हो, परमानन्द मेहता भनेको त उसको मुकाबला गर्ने सायद लाग्दैछ छैन होइन। काम उसको उहाँको सुरदास थियो, उहाँको तबला मास्टर। त्यस कारणले गर्दाखेरि यो क्षेत्र कला साहित्यको मर्दाखेरि नि थाहा छ सङ्घ बजाउँछ, त्यो पनि सङ्गीत हो। यस्तो थेरापी यो म्युजिक थेरापी मान्छे मरेको मान्छेले जिउँदो गर्छ, तर जन्मिँदाखेरि पनि त्यहाँ छठमा के अरे सङ्गीत चाहिन्छ होइन र। त्यो सङ्गीत यस्तो लाइन हो, आनन्द मनलाई दिन्छ। देवराजजी, तपाईँले पनि सङ्गीतको कति प्रेमी हुन्छ तपाईँको फेसले बताइरहेको छ होइन।
तपाईँ सबभन्दा पहिला चाहिँ कुन गीत गाउनुभएको थियो, कुन गीत रिलिज भएको थियो तपाईँको?
अरे बाप रे, तपाईँ त धेरै पुरानो सोधिदिनु हो मलाई त। यो त हाम्रो साझा नेपाल राष्ट्रिय गीत, हिमालको पानी नबगे तराईमा नफल्दैन, तराईको अन्न नफले पहाडमा कसैको पनि चुला बल्दैन। यो कुरा पहिले गीत मेरो यही हो। त्यस कारणले गर्दा दोस्रो गीत मेरो जन्मदिन आमा, तेस्रो
अलिकति त्यो गीत गाएर सुनाइदिनु नि त।
हिमाल मेरो भन्छन् कोही, तराई मेरो भन्छन् कोही, नेपाल हाम्रो नभन्नाले बस्नु पर्ला रोए, बस्नु पर्ला रोए। पहिलो गीत मेरो यो।
एउटा तपाईँको नेपाल प्रहरीको पनि एउटा भिडियो सार्वजनिक थियो होइन, दसैँको सङ जस्तो लागेको थियो होइन, त्यो गीत तपाईँ कसरी अभिनय गर्नुभयो त?
दसैँको सङ्ग हो। तिनै सुरक्षा निकायमा यो गीतको टप्ने सायद लाग्दैछ कुनै कलाकार पैदा अहिलेसम्म भएको छैन।
त्यो गीत तपाईँले गाउनुभएको थियो कि कसो हजुर?
भयो भने उहाँलाई मैले उच्च सम्मान गरेर मैले अपन स्वर्ग नेपालद्वारा गर्नेछु। आउने दिनहरूमा छँदैछन्। त्यो दसैँ आयो गीत छ, प्रहरी नेपाल बोर्डर फिल्म स्टाइलमा छ। नरुनु है दिदी बहिनी मेरै यादमा, टिका लगाइदेऊ सम्झी तिमीले मेरै तस्बिरमा, दसैँ आयो खाउला पिउला सँगै रमाउला, यसपालि त यस्तै भयो आगुम जाउँला। यो गीत हो दसैँ तिहार।
तपाईँ त्यति बेला नेपाल प्रहरीमै कार्यरत हुनुहुन्थ्यो?
नेपाल प्रहरीमा हुँदैखेरि अब दुईवटा गीत, सामुदायिक प्रहरी साझेदारी पनि मेरै हो, नेपाल प्रहरीको मैले लेखेको थियो।
यो गीत पनि तपाईँले गाउनुभएको थियो कि कसो?
मैले हो नि, टङ्क बुढादेखि म शब्द सङ्गीत म टङ्क बुढादेखि म
यो गीत तपाईँहरू सुटिङ कहाँ गर्नुभएको थियो त?
काठमाडौँ एकाडेमी तालिम केन्द्रमा, त्यसमा तपाईँको 400 प्रहरीको हाराहारी उपस्थित छ।
गीत अहिले त निकै चर्चामा आएको छ।
ओरिजिनल चर्चामा छ, ट्रेनिङमै परेको गीत हो नि। ट्रेनिङमा 1 2 1 2 त्यतिखेर ट्रेनिङ चल्दै थियो। अहिले मेलियम छ नि।
अब अहिले तपाईँको कुन गीत रिलिज हुन आँटेको छ त?
आज हुँदैछ फेरि नयाँ गीत। अस्ति एक हप्ता अगाडि भयो नाग नागिनको।
नाग नागिनको आएको थियो होइन, अनि एउटा अझै अहिले विभिन्न समाचारहरूमा एउटा भाइरल त्यो सुटिङ भइराखेको छ भनेर एउटा आइराखेको छ,
अरे बाप रे, यो त हाम्रो होम्पी भट्टराई, हाम्रो प्रियङ्का चौधरीको झम्का कोसीमा छ, चिसोमा गरम पानीको नुहाइ भएर त्यो अलिकति भाइरल भइदियो। मिडिया साथीहरूले सपोर्ट गरिदिनु भयो, धेरै खुसी कुरा हो। यो गीत आएको छ अहिले।
त्यो गीत कहिले रिलिज हुन्छ त?
रिमझिम वर्षे सब
गीत तपाईँ नै गाउनुभएको छ?
मैले गाएको छु, मैले लेखेको छु, मेरो सङ्गीत हो, मैले डाइरेक्सन हो, सबै कुरा हम आफै गर्छौँ।
अहिलेसम्म तपाईँ कतिवटा गीत गाइसक्नु भएको छ त?
तर यो गीतमा धेरै साथीहरूको छ, पुरन गिरी छ, होम्पी भट्टराई, मेनुका छ, हाम्रो भान्जा, हाम्रो निरज भान्जा दिन शर्मा, धेरैजनाको यसमा साथ सपोर्टले गर्दाखेरि झोटन मेहता एक्लै गरेको होइन है। फेरि हाम्रा टिम छ, टिमको हातले झोटन मेहता सिम छ। अहिले फेरि आज रिलिज हुँदैछ फेरि त्यही जब 5 बजे आज रिलिज हुँदैछ, जब वर्षे रिमझिम सावन। भर्खरै फेरि सुटिङ हिजो भयो, त्यो एडिटिङ पनि भइसक्यो। त्यसमा हाम्रो निरज भान्जा निरज शर्मा अब हाम्रै घरवाली खेलेछ। त्यसमा चाहिँ सुनाइदेऊ त।
सुनाइदिनु न अलिकति दर्शकहरू।
भुल गेली जाके ससुरालमा, यस्तो छ त्यो गीत।
अहिलेसम्म तपाईँ कतिवटा गीत गाइसक्नु भएको छ त?
अहिलेसम्म त मेरो 400-500 होला हौ गीत त।
400-500?
400-500। जहिया से तोरा देखलियो जनकपुर के बजार में, त्यो गीत पनि मेरै हो।
आगामी दिनमा पनि तपाईँ गीत गाउनुहुन्छ कि कसो?
म जबसम्म बाँच्छु तबसम्म त सङ्गीतलाई त सबैबाटै सुरुवात जीवन भइसक्यो। अब त
लास्टमा तपाईँ दर्शकलाई के भन्न चाहनुहुन्छ?
लास्टमा दर्शकलाई भन्न यही चाहन्छु मैले, अपन स्वर्ग नेपाली युट्युबमा च्यानलमा आज 5 बजे रिलिज हुनेछ र विभिन्न विधाका मिथिलाको बेटी साथी विवाह गीत कल्चर गीतहरूमा जसो मैले कलाकार म्याक्सिमम् के गर्छु भने मिक्स गर्छु, एउटा पहाडको एउटा तराईको। अब आउने इन्टरनेसनल अवार्ड फागुनको 2 गते हुनेछ र त्यसमा तपाईँहरू सहभागी हुने आउनुहुन्छ भन्ने आशा राख्दै र 3 गते 4 गते 5 गते नेपालको छोरी फिल्मको अडिसन समेत मैले मञ्च दिएको छु। कलाकारलाई निःशुल्क व्यवस्था छ, उहाँहरूलाई मञ्च दिनु, उहाँको कलालाई प्रतिभा देखाउने म ठाउँ दिन्छु र फिल्मको सुटिङ गर्छु। इनरुवामा सुटिङ स्थल हुन्छ, इनरुवामा बसेर सुनसरी जिल्लामा के छ हाम्रो संरचनाहरू त्यसको हामी पहिचान गरेर भिडियोद्वारा दर्शकलाई देखाउनेछु।